नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, देशको सार्वजनिक सम्पत्ति कति होला, सरकारले कहाँ कति लगानी गरेको होला, कति जग्गा सरकारी अधीनमा छ, यसको एकीकृत स्पष्ट विवरण सरकारसँग पनि छैन। सार्वजनिक सम्पत्तिको एकीकृत अभिलेख नहुँदा यसको संरक्षण र उपयोग दक्षतापूर्वक हुन सकेको देखिँदैन। अलि बढी जग्गा कतै देख्नै नहुने जस्तो अवस्था अहिले देखिएको छ। सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्ति भनेर छुट्याउने प्रभावकारी संयन्त्र नै छैन यो देशमा। सबैले दायित्व अर्कोलाई थुपार्ने या दायित्वबाट पन्छिन खोज्ने प्रवृत्ति हाबी छ यो देशमा। सार्वजनिक प्रयोजनमा रहेका जग्गा संरक्षण गरी भावी पुस्ताका निम्ति समेत खुल्ला ठाउँ बाँकी राखौँ भन्ने अहिले एउटा हाम्रो अगाडि ठुलो चुनौती छ। सार्वजनिक सम्पत्तिको रक्षा कसरी गर्ने, हामीभित्रै समस्या छन्। सार्वजनिक सम्पत्ति व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए मज्जा मान्ने चिन्तन र प्रवृत्ति छन्। यो गलत चिज हो, यसको विरुद्ध जुझ्नुपर्छ। सार्वजनिक सम्पत्तिको रक्षा गर्नु हामी सबै नागरिकको दायित्व र कर्तव्य दुवै हो। दर्शक महानुभाव, सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्तिको संरक्षण गर्नु सबै नागरिकको दायित्व त हो। सरकारी र सार्वजनिक सम्पत्तिलाई हडप्ने, मिच्ने, त्यस्ता स्थानमा संरचना बनाई आफ्नो हकमा ल्याउन खोज्ने प्रवृत्तिको विकास हुँदै गएको अनि वन जङ्गल फडानी गरी बस्ती बसाल्ने वा संरचना बनाउने, अव्यवस्थित रूपले जग्गा खण्डीकरण गर्ने, नदी किनारामा क्रसर राखी नदी दोहन गर्ने, लोकमार्ग वा सडकमा सडक क्षेत्राधिकारलाई अतिक्रमण गर्ने, पार्टी सतल मठ मन्दिर जस्ता पुरातात्विक महत्त्वका क्षेत्रमा अतिक्रमण गर्ने प्रवृत्ति बढ्दै गएकाले त्यसतर्फ सतर्क हुन जरुरी छ, जरुरी छ नै छ। आलिशान महल बजार क्षेत्रमा जग्गा भएका र जमिनदार पनि सुकुम्बासीका रूपमा जग्गा हडप्ने तथा सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्ति अतिक्रमण गरी बसेका सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेका नाममा जग्गा उपलब्ध गराउन माग गर्ने विषयमा सरकारले गम्भीर भएर सोच्न जरुरी छ। खुल्ला क्षेत्र र वन क्षेत्रको अतिक्रमण तथा सरकारी सार्वजनिक जग्गा अतिक्रमण गर्ने माफिया तथा तस्करहरूबाट जोगाउन स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले कानुनको प्रभावकारी कार्यान्वयन गर्न कति पनि खुट्टा कमाउनु हुँदैन र ढिला गर्नु हुँदैन। आजको फोकस न्युज यस्तै एउटा विषयसँग केन्द्रित छ। प्रसङ्ग सुनसरीतिरको हो। एउटा विद्यालयको जग्गा अतिक्रमणको विषयबारे केन्द्रित छ आजको फोकस न्युज। सरकारी जग्गा भएन संरक्षण, दायित्व कसको? दर्शकवृन्द, नेपालमा सरकारी जग्गा हडप्ने चलन नयाँ भने हुँदै होइन। देशका मान्य गण्य नेतादेखि सामान्य नागरिकले समेत सरकारी सम्पत्ति हडप्न कोसिस गरेकै छन्। कतिपय सफल भएका छन् भने कतिपय असफल भए, तर कोसिस भने निरन्तर चलाइरहेका छन्। सरकारी सम्पत्ति भन्ने बित्तिकै आम मानिसमा पावरको भरमा आफ्नो बनाउन सक्ने मानसिकताको विकास भइसकेको छ। यसैको एउटा उदाहरण बनेको छ सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा रहेको श्री जनता माध्यमिक विद्यालयको नाममा रहेको जग्गा। 2034 सालमा विद्यालयले आफ्नो नाममा बनाएको करिब 43 बिघा जग्गामा यति बेला मानव बस्तीको विकास हुँदै गएको छ। विद्यालयको नाममा रहेको सम्पत्तिमा स्थानीयले खेती लगाएका छन्। यो खेती त ठुलो कुरो भएन, तर यहाँ जगै हालेर समेत घर बनाएको अवस्था रहेको छ, जसले गर्दा जग्गा अतिक्रमण भइरहेको छ। सुनसरी जिल्लाको भोक्राहा नरसिंह गाउँपालिका 7 मा रहेको जनता माध्यमिक विद्यालय 2016 सालमा स्थापना भएको विद्यालय हो। सीमित क्षेत्रफलमा स्थापना भएको विद्यालयले 2034 सालमा 43 बिघा 8 धुर जमिन विद्यालयको नाममा रजिस्ट्रेसन पास भयो। 2043 सालमा नेपाल सरकारले ऐलानी जग्गा विद्यालयको नाममा सारी गर्न मिल्ने कानुन बनाएपछि उक्त जग्गा विद्यालयको नाममा आएको थियो।
यो विद्यालयमा लगभग 30 वर्षसम्म म प्र भएर बसेको मान्छे र 2034 सालमा प्रावि हुँदाको बखतमा 43 बिघा 8 धुर जग्गा दर्ता भएको यो विद्यालयमा र त्यसरी त्यो जग्गा क्रमशः चाहिँ ठेक्कापट्टा लाउँदै विद्यालयले आम्दानी गर्दै गरेको हो।
त्यसपछि यहीँको लोकल मान्छेहरूले कुनै बेला एउटा गोठको नाउँमा गाई भैँसी बाँध्छु भनेर चाहिँ त्यतिकै गर्दा गर्दै गर्दा गर्दै तपाईँको जग्गाहरू अतिक्रमण गर्दै गएको हो। र यो विद्यालयमा खास गरेर तपाईँको 32 बिघा ठेक्कापट्टा लाग्छ, उब्जाउ खालको जमिन छ, लगभग तपाईँको 4-5 बिघा बाटोमै छ, 1-1.5 बिघा तपाईँको विद्यालयको कम्पाउन्ड वरिपरि छ, र लगभग 10 कट्ठामा श्मशान घाट छ।
पूर्व प्रधानाध्यापक यादवकै पालामा नेपाल सरकारको नियम कानुन अनुसार विद्यालयको नाममा बनाएको जग्गामा मानव बस्ती बसेपछि त्यो बस्ती हटाउन बेला बेलामा पहल चाहिँ नभएको होइन है फेरि, तर त्यो पहल खासै प्रभावकारी भएन। 2074 सालको स्थानीय सरकारले बस्ती अन्यत्रै सार्न पहल समेत गरियो, तर बाक्लो बस्ती बसेको हुनाले त्यो अन्यत्र व्यवस्थापन गर्न स्थानीय सरकारलाई फलामको चिउरा चपाउनु सरह नै भयो, जसका कारण पनि यो जग्गा दिन प्रतिदिन अतिक्रमित हुँदै गयो। यस विषयमा स्थानीयले भने अन्यत्र बस्ने ठाउँ नभएर यहाँ बसेको प्रतिक्रिया दिएका छन्।
कतिखेर यो जग्गा ठेक्का लगाउँछ, कतिखेर कसलाई दिन्छ, के हुन्छ, बढी बढाइ केही थाहै छैन।
जस्तो जग्गा आफ्नोले गर्ने भनेर राख्यो, अनि पछि चाहिँ ठेक्का लाएर कमाउन लाउँछ,
त्यस्तै हो, ठेक्का लगाएर योहरू चाहिँ अब जस्तो कि योहरू सबै अब ठेक्का लिएछ।
आफैले चाहिँ उपभोग गर्दैनन्।
गर्दैन, त्यो आफै ठेक्का लिएछ उसँग, अब उसलाई दिन्छ कि दिँदैन त्यो कुरो मलाई थाहा छैन।
यसै विषयमा भोकराहा नरसिंह गाउँपालिकाका अध्यक्ष अजमर अख्तर मियाले विद्यालयको नाममा रहेको जग्गा मध्ये केहीमा विद्यालय रहेको र बाँकी जग्गामा पुर्खाबाट बसोबास गरेकाहरूलाई पालिका र जिल्ला प्रशासनसँगै भूमि आयोगको सहकार्यमा अनुगमन गरेर संरक्षणमा लाग्ने दावी गरेका छन्। यहाँ बसोबास गरिरहेकाहरूलाई अन्य स्थानमा सट्टा भर्ना गराएर जग्गाको संरक्षण गर्न आफू लागि पर्ने उनले बताएका छन्।
यो विद्यालयमा सबभन्दा बढी जग्गा भन्छ। अहिले यहाँहरूले सुन्नुभयो 12 बिघा जति के अरे स्कुलले नै ओगटेको छ। बाद बाँकी स्थानीयहरू जो यो स्कुल बनाउने क्रममा उहाँका बुवा पुर्खाको योगदान पनि छ। उहाँहरू त्यति त अब जग्गाको भेल्यु त थिएन, त्यतिकै बाटो पनि थिएन, त्यतिकै छेउछेउमा बसेको रहेछ। तर ऊ त्यो जग्गा त वास्तवमा स्कुलको रहेछ। अब पालिका र स्थानीय ऐनमा के भन्छ, के अरे जिल्ला शिक्षाले के भन्छ, जिल्ला प्रशासनले के भन्छ, हामी त्यो अनुसार मिटिङ राख्ने, मिटिङ राखेर त्यो अहिले भूमि आयोग पनि सक्रिय भएको छ हैन। त्यो भूमि आयोग सक्रिय भएको बेलामा अब अहिले हामी यो अहिले अनुगमन गरिसकेपछि, स्कुललाई व्यवस्थित गरिसकेपछि, शिक्षाको स्तर उन्नति गरिसकेपछि त्यसपछि हामी यो जग्गा संरक्षणतिर जान्छौँ।
दर्शकवृन्द, शिक्षा ऐन तथा नियमावलीले विद्यालयको नाममा रहेको जग्गा सार्वजनिक सम्पत्ति मानेर बिक्री वा धितो राख्न बन्देज गरेको छ। तर ऐन कानुन विपरीत झापा, मोरङ, सुनसरी लगायत अन्य जिल्लाका केही विद्यालयले आफ्नो जग्गा भाडामा लगाएका छन्। शिक्षा ऐन 2028 को दफा 16 को उपदफा 1 मा सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिनेछ भन्ने व्यवस्था छ। यही सार्वजनिक सम्पत्तिको सही र उचित व्यवस्थापन गर्नु नै सामुदायिक विद्यालयको दायित्वको कुरा पनि त हो नि। यसको अर्थ जसलाई जे मन लाग्छ त्यही गर्न पाइन्छ भन्ने भन्दा पनि जुन उद्देश्यले अर्पण गरिएको सम्पत्ति हुन्छ त्यसै अनुसार उपयोग गरिनुपर्ने देखिन्छ। त्यस्तै शिक्षा नियमावलीको नियम 160 ले विद्यालयको नामको जग्गा बिक्री वा धितो राख्ने बन्देज गरेको छ। यसरी कानुनी रूपमा देखिएका अनेकौं व्यवस्था विपरीत विद्यालयको जग्गा उपभोग भइरहेको छ, जसमा विद्यालय प्रशासन, व्यवस्थापन समिति, राजनीतिक दल तथा स्थानीय पालिकाको समेत मिलीभगत रहेको आरोप लागिरहेको छ। दर्शक महानुभाव, सम्पत्ति भन्नाले संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको आर्थिक स्रोतलाई जनाउँछ। संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको भौतिक वा अदृश्य स्रोत जसलाई संस्थाले मूल्य थप गर्न वा सकारात्मक आर्थिक लाभका लागि प्रयोग गर्न सक्छ त्यसलाई सम्पत्ति भनिन्छ। सम्पत्तिले नगदमा परिणत गर्न सक्ने बराबरको मूल्य बोकेको हुन्छ। सरकारको नाममा अभिलेख कायम भएको सम्पत्ति सरकारी सम्पत्ति हो भने व्यक्तिगत स्वामित्व बाहेकका अरू सबै सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 24 को उपदफा 4 ले आफ्नो निकाय वा मन्त्रालय अन्तर्गतका सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख लेखा उत्तरदायी अधिकृतले राख्नुपर्ने व्यवस्था गरेको छ।
तर महालेखा परीक्षकको 57औं प्रतिवेदन हेर्ने हो भने उक्त प्रतिवेदनले अधिकांश सरकारी निकायले आफू र अन्तर्गतको निकायको सम्पत्तिको एकीकृत अभिलेख नराखेको उल्लेख गरिएको छ। मुलुकी देवानी संहिता 2074 मा उल्लेख भएको कानुनी व्यवस्था अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सम्पत्ति सरकारी सम्पत्ति मानिनेछ भनिएको छ, जसमा सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, वन जङ्गल वा वन जङ्गलमा रहेका रुख बुट्यान, नदी, खोलानाला, ताल, पोखरी तथा त्यसको डिल, नहर, कुलो वा ऐलानी, पर्ती जग्गा, खनिज वा खनिज पदार्थ, हिमाल, भिर, पहरा, डगर, बगर, सार्वजनिक बगैँचा, सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेकको अन्य सम्पत्तिलाई सरकारी सम्पत्ति भनिएको छ। तर आजभोलि यस्ता सम्पत्ति कसरी हडप्न सकिन्छ भनेर गिद्धे नजर लगाउनेहरूको जमात बढिरहेको छ। थप प्रसङ्ग यो रिपोर्टमा। सरकारी सम्पत्तिको सदुपयोग कि दुरुपयोग? दर्शकवृन्द, यहाँ भएको जग्गा मध्ये करिब 3 बिघा जग्गा स्थानीयले अतिक्रमण गरिसकेका छन् भने बाँकी रहेको जग्गामा केरा खेती, रुख बिरुवा र अन्य खेतीपाती गर्दै आएका छन्। विद्यालयसँग अनुमति नै नमागी ससाना घर टहरादेखि पिल्लर नै ठडियाएर घरै समेत ठडियाएका छन् अनि बस्ती बसेको विद्यालय स्रोत बताउँछ। उक्त जग्गा विद्यालयको स्वामित्वमा आएपछि लिजमा दिइएको कागजपत्र बनाई तिरो उठाउन थालिएको विद्यालयका पूर्व प्रधानाध्यापक हरिगोविन्द यादवले जानकारी दिए। तर पछिल्लो समय विद्यालयको जग्गामा बस्ती नै बसेकाले सरोकारवाला निकायले तत्काल बस्ती खाली गर्नका लागि पहल गर्नुपर्ने उनको भनाइ छ। यता विद्यालयले आफ्नो जग्गा जगेर्ना गर्ने कोसिस भने नगरेको होइन। बारम्बार निर्माण हुँदै गरेका जग हालेका घरहरू इलाका प्रहरी कार्यालयको सहयोगमा भत्काइएको पनि थियो, तर पनि सो जग्गामा घर बन्ने क्रम रोकिएन र रोकिएको छैन, जसले गर्दा स्थानीय सरकार र विद्यालयको समन्वयमा यहाँ भएको जग्गा संरक्षण गरी विद्यालयको सम्पत्ति जोगाउन आवश्यक रहेको प्रधानाध्यापक जदुलाल शाहले बताए।
निवर्तमान गापा अध्यक्ष श्री महेन्द्र प्रसाद यादवज्यू हुँदै तीनजनाले यहाँ हाम्रो सम्पत सरको घर पछाडि चोरी लुकी टाइपिङसम्मको काम गरिसकेको थियो। हामीले त्यो तत्काल थाहा पाउन बित्तिकै उहाँहरूलाई बोलायौँ, गाउँपालिकामा निवेदन दियौँ। प्रक्रियागत गर्दै जाँदा उहाँहरू हामीबाट मान्नु भएन, अटेर गर्नुभयो। हामीले गाउँपालिकासम्म ठड्यायौँ, सिडिओमा जाने निर्णयसम्म गऱ्यौँ। अन्त्यमा मेयर साहेबले भन्नुभयो, सर अब यो कुरो चुनाव नि आउन लागेको छ, यसलाई यहीँ मिलाउँ भनेर उहाँहरूसँग कागजी सम्झौता गराएर टाटी, सामान्य किसिमको टाटी लगाएर बस्ने, छत ढलान नगर्ने भनेर त्यसरी सम्झौता गराइदिनु भयो। त्यसै गरी करिब 2 महिना अगाडि यो पूर्वतिर जाने बाटोमा एउटा टहरा ठड्याइसकेका थियो। निवर्तमान वडा नम्बर 6 का वडा अध्यक्ष राजेश्वरज्यूको सूचना तथा अन्यहरूकोले पनि मलाई भन्नुभयो, उहाँले तत्काल सर यो रोक्नुहोस्, नभए जटिल अवस्था हुन सक्छ भन्नुभयो।
विद्यालयको नाममा रहेको जग्गा मध्ये हाल 30 बिघा 16 कट्ठा ठेक्कामा दिइएको छ। तर ठेक्कामा दिए बापत जति रकम उठ्नुपर्ने हो त्यो रकम कसैले दिएका छन्, तर अधिकांशले जग्गा उपभोग गरे बापतको रकम तिरेका छैनन्। करिब 10 बिघा क्षेत्रफलमा विद्यालय, खेल मैदान, बाटो, मसानघाट आदि रहेको छ भने बाँकी जग्गा स्थानीयले अतिक्रमण गरेको विद्यालयका प्रधानाध्यापकले बताएका छन्। विद्यालयले निर्माण हुँदै गरेको घरहरू रोक्नका लागि धेरै पटक स्थानीयसँग र गाउँपालिकासँग छलफल नै बस्यो, तर छलफलमा बसेर कुनै निष्कर्ष नआएपछि जिल्ला प्रशासन कार्यालयमा गएर हटाउन निर्देशन दिन खोज्दा निवर्तमान मेयर महेन्द्र यादवले चुनाव आउनै लागेकाले गर्दा गोठ बनाउन दिन आफूहरूलाई मौखिक निर्देशन दिएको विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष बाबुराम शाहले आरोप लगाएका छन्।
विद्यालयको तर्फबाट तगेदा चिठी पुर्जी पठाउने काम, व्यक्तिगत रूपमा भेट्ने काम गरिया छ र केही गार्जेनहरूले चाहिँ नि हाम्रो कुरा नसुनेर हेलचक्राइ पनि गरेकै हो, मनोमानी ढङ्गले चाहिँ नि गर्न खोजेकै हो, देखासेखी गर्न खोजेकै हो। एकजनाले नदिएपछि मैले किन तिर्नु पर्यो, त्यस्ता किसिमका चाहिँ देखासिकी पनि भएको छ। र हामीले एकचोटि जमर्को कसेर प्रशासन समक्ष पनि यो कुराहरू हामीले राख्यौँ, तर हामीले लिखित रूपमा व्यवस्थापन समितिको निर्णय गरेर नै सिडिओ साहबलाई आग्रह गर्ने क्रममा थोरै व्यक्तिको नाम हामीले राखेका थियौँ।
मुसहर, यादव, मुसलमान लगायतका जातिका मानिसहरू सो स्थानमा बसोबास गर्दै आएका छन्। आफूहरू बसोबास गर्दै आएको लामो समय भएको उनीहरू स्वीकार्छन्। अन्य ठाउँमा जाने विकल्प नभएकाले गर्दा पनि सरकारी जग्गामा बस्नु परेको उनीहरूको गुनासो छ। दर्शक महानुभाव, सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालय र स्थानीय तहको हुनेछ। तर सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित समुदाय तथा स्थानीय तहको हुनेछ। कसैले पनि सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति आफ्नो नाममा दर्ता गर्न वा गराउन हुँदैन। कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति व्यक्ति विशेषको नाममा दर्ता गरे वा गराएमा त्यस्तो दर्ता स्वत बदर हुनेछ। सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति व्यक्ति विशेषको नाममा दर्ता गरे गराएको सम्बन्धमा कसैको उजुरी परेमा सम्बन्धित मालपोत कार्यालयले त्यस सम्बन्धमा दर्तावाला समेतलाई झिकाएर आवश्यक जाँचबुझ गरी उजुरी परेको 6 महिनाभित्र आवश्यक निर्णय गर्नुपर्नेछ। तर यहाँ सरकारी जग्गामा अरुकै हालीमुहाली चलिरहेको छ, रात चलिरहेको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ। र आज हामी सरकारी सम्पत्तिमा अर्कैको हालीमुहाली भइरहेको विषयबारे केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, प्रतिनिधिमूलक घटनाका रूपमा सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 7 मा रहेको जनता माविको जग्गाको विषयलाई आज उठान गरिरहेका छौँ हामी। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा। स्थानीय तहको चासो अब के हुन्छ? दर्शकवृन्द, विगतका दिनमा भन्दा जग्गाको मूल्य वृद्धि भएकै कारण जग्गा अतिक्रमण तीव्र भएको गाउँपालिका बताउँछ। जग्गाको संरक्षणका लागि स्थानीय सरकार ऐन 2074 दिए अनुरूप स्थानीय तहले पहल गरी जिल्ला शिक्षा कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी भूमिको संरक्षण गर्ने गाउँपालिका अध्यक्ष बताउँछन्। विद्यालयको सम्पत्ति स्थानीयले अतिक्रमण गर्नु, शिक्षकको मनोमानी भित्री मधेस भएकै कारण सरोकारवालाको पनि ध्यान मजाले नपर्नु, छोरो पढाउने छोरी नपढाउने जस्ता कुराले पनि यस गाउँपालिकामा शिक्षाको अवस्था बिग्रदो अवस्थामा रहेको बताइन्छ। तर पनि स्थानीय तहले अबको 5 वर्षमा शिक्षालाई पहिलो प्राथमिकता दिएर अनुगमन गर्दै शिक्षा सुधारमा लाग्ने अध्यक्ष अजमर अख्तर मियाको भनाइ छ।
विद्या भएन भने त्यो समाज सभ्य हुँदैन। र हामी भनेको हामीलाई यो विकासतिर जुन फोकस गरेको हुन्छ नि यो जनप्रतिनिधिलाई बाटो बनाउने, के अरे पुल पुलेसा बनाउने, त्यसलाई भनेको जनप्रतिनिधि भन्दो रहेछ जुन चलन छ। तर मेरो बेग्लै आफ्नै किसिमको छ। सबभन्दा पहिले शिक्षा, किनकि अहिले स्कुलहरूको, अहिले विद्यालयहरूको अवस्था एकदम जीर्ण अवस्थामा छ। मनमानी, यहाँहरू पनि अनुगमनमा हुनुहुन्छ, मनमानी। मैले यहाँ हेर्नुहोस्, हाम्रो गाउँमा कुनै पनि अभिभावकसँग पैसाको कमी छैन।
गाउँपालिकामा रहेका अन्य विद्यालयहरूमध्ये सबैभन्दा धेरै जग्गा भएको धनी विद्यालयमा पर्छ जनता मावि। यसरी अनुमति बिना बसोबास गरेको बस्तीलाई हटाउनका लागि सरोकारवाला निकायले बेलैमा ध्यान दिन आवश्यक छ।
यसमा मैले सुनेअनुसार चाहिँ 13-14 बिघा चाहिँ घर बनाएर अतिक्रमण गरेर बसिरहेछ, जसमा 32-33 बिघा जग्गा चाहिँ योभन्दा अगाडि नै एकजना ठेकदारले कसले उहाँले लिनुभएको छ ठेक्कामा, र त्यो जग्गा पनि उहाँ ठेकदारले अहिलेसम्म भोगचलन गरेको देखिँदैन, अर्कै व्यक्तिले गरिन्छ। अब त्यो के छ त्यो कसले बुझ्छ त्यो हामीलाई त त्यति डिपली त जानकारी हुँदैन। त्यो चाहिँ तपाईँले आर्थिक शाखाबाट यहाँ लेखा शाखाबाट बुझ्न सक्नुहुन्छ।
प्रतिदिन त्यो घर बढी नै राखेको छ स्कुलमा, त्यो धेरै नराम्रो कुरा भयो। जति भन्दा पनि स्कुलको घरमा स्कुलमा घर बढी नै भइरहेकै छ, दिन प्रतिदिन भनिराखेको छ। स्कुलको कुद चाहिँ 10-10 15 वर्षसम्म मान्छे ठेका लियो, तर अहिलेसम्म कुद भइरहेकै छैन। त्यही मान्छेले फेरि ठेका लिन्छ, जोरजस्ती यस्तो त्यस्तो गरेर। अहिलेसम्म स्कुलको स्थिति कुद नआउन जेलसम्म चाहिँ स्कुल जर्जर स्थिति भइसकेको छ। यो अवस्थामा स्कुल मास्टरले के गर्छ? मास्टरलाई पक्षमा आउँछ, पढाउँछ, अनि कतिपय कुद आउँछ, कहिले भन्दा आफूले सिस्टम नआउँदै थियो। यो दिन प्रतिदिन यो कुदको चाहिँ न्यून अवस्था भइसकेको छ।
पशु बजारमा भैँसी पाल्न र सामान्य गोठ निर्माणका लागि सुरुमा सो जग्गा उपलब्ध गराएको भए पनि पछि बस्ती नै निर्माण हुँदा समेत सम्बन्धित पक्ष मौन बस्नुले दालमे कुच काला हे भने जस्तो कोही जिम्मेवार व्यक्तिकै हात त रहेको छैन भनेर स्थानीयले प्रश्न तेर्स्याइरहेका छन्। र अन्त्यमा यति नै आजको फोकस न्युज। फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ अर्को श्रृङ्खलामा। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। सुनसरी संवाददाता पारस सुवेदीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।